जीवन नै सङ्घर्ष हो र सङ्घर्ष बिना हामी कुनै पनि कुरो प्राप्त गर्न सक्दैनौँ, या जुनसुकै कुरो किन नहोस्, सानो या ठुलो, बिना सङ्घर्षले त्यो कुरोलाई हामी हासिल गर्न सक्दैनौँ। त्यसकारण मेहनत गर्नुहोस्। आजैदेखि हामीले चाहेको कुरो के गर्न सक्छौँ? प्राप्त गर्न सक्छौँ। आज हामी polynomial equation, roots or zero of a polynomial, synthetic division मेथडको बारेमा आज हामी के गर्ने गर्छौँ? डिटेलमा हामी के गर्ने गर्छौँ? छलफल गर्ने गर्छौँ। पहिलो नम्बरमा हामी बुझ्छौँ यो पोलिनोमियल इक्वेसन, यानि बहुपदीय इक्वेसन हामी भन्छौँ। त बहुपदीयको अर्थ हुन्छ दुई वा दुई भन्दा बढी पदहरू मिलेर बनेका बीजीय अभिव्यञ्जक जुन हुन्छ नि, त्यही बहुपदीय हुन्छन्। र त्यसैले हामी के को बराबर यहाँनिर लेखिदिनुहोस्? जिरोको बराबर। जसमा यसमा यो एक्स स्क्वायरको यो कोफिसिएन्ट हो र यो एक्स स्क्वायर जुन छ नि, यानि एक्स जुन हुन्छ नि, यो के हुन्छन्? भेरिएबल हुन्छन्। यो कोफिसिएन्ट र यो भेरिएबल दुइटै एक आपसमा यहाँनिर केही चिन्ह छैन भने के बुझ्नु होला? गुणनको रूपमा यहाँनिर के गरिएको हुन्छन्? व्यक्त गरिएको हुन्छन्। प्लस अथवा माइनसले के गरिएको हुन्छ? छुट्याइएको हुन्छ। बराबर यो के गरिएको हुन्छ? जिरो गरिएको हुन्छ। यो नै के हो? पोलिनोमियल इक्वेसन हो। यानि चल र अचलहरू मिली बनेका है, चल र अचलहरू मिली बनेका बहुपदहरू भएको समीकरणलाई हामी कुन समीकरण भन्छौँ? बहुपदीय समीकरण हामी भन्ने गर्छौँ। यानि x square plus bx plus c बराबर यसलाई कुन समीकरण भन्नुहोस्? बहुपदीय समीकरण भनिदिनुहोस्। 2x square plus 4x plus 2 बराबर यो कति? Zero. Ax cube plus bx square plus cx plus d equal to zero. 2x cube plus 4x square plus 3x plus 2 equal to zero. यो जुन समीकरण जुन छ नि, यो समीकरणलाई हामी कुन समीकरण भन्ने गर्छौँ? बहुपदीय समीकरणहरू हामी भन्ने गर्छौँ। त्यसपछि अर्को दिएको छन् बहुपदीयको मूल वा शून्य। मूल वा शून्यको अर्थ के हुन्छन्? दिएको बहुपदीयमा है, दिएको बहुपदीयमा कुन यस्तो संख्या हामीले पुट गर्यो भने, मूलको मतलब त्यो दिएको भ्यालु केही बुझ्नुहोस्, राख्दाखेरि त्यो के को बराबर आउनु पर्यो? जिरोको बराबर आउनु पर्यो। के को बराबर आउनु पर्यो? जिरोको बराबर आउनु पर्यो। त्यसलाई नै हामी के भन्ने गर्छौँ? रुट्स भन्नुहोस् अथवा जिरो अफ पोलिनोमियल भनिन्छ है। The roots or zero of a polynomial are those values of the variable that cause the polynomial to be evaluated to zero. यानि बहुपदीयको मान शून्य ल्याउनको लागि, शून्य ल्याउन प्रयोग हुने चलका मानहरूलाई बहुपदीयका हामी के भन्छौँ? मूलहरू भन्नुहोस् अथवा शून्यहरू भन्नुहोस्। यानि दिएको बहुपदीयको भ्यालु हामी के को बराबर बनाउन खोज्छौँ? जिरोको बराबर। त जिरोको बराबर बनाउनको लागि त्यसको त केही भ्यालु त हामी त्यसमा पुट गर्ने गर्छौँ। त त्यो भ्यालु पुट गर्दाखेरि निस्केको जुन मान जुन हुन्छ नि, त्यो मान हुने चलको जुन मानहरू जुन हुन्छ नि, त्यही बहुपदीयको मूल भन्नुहोस् अथवा त्यसलाई शून्यहरू भनिन्छ है। अर्को छ नि यहाँनिर सिन्थेटिक डिभिजन। त्यहाँनिर एउटा इक्जाम्पलबाट बुझ्नुहोस् है। यसलाई मार्नुहोस्, कुनै एउटा यो बहुपदीय दिएको छ, x cube plus bx square plus cx plus कति? डी। यसमा कतिले भाग गरिरहेको छन्? एक्स माइनस कतिले? केले। एक्स माइनस के मिन्स हामी एक्स बराबर यहाँनिर के बुझ्नु पर्यो? के बुझ्नु पर्यो? कुन डिभिजन हामी सिक्दैछौँ? सिन्थेटिक डिभिजन है। यहाँनिर यो के लेख्नुहोस्। सिन्थेटिक डिभिजनमा दिएका बहुपदीयको हुन्छ नि, त्यो भेरिएबलहरूको कोफिसिएन्ट लिनु होला। के लिने? भेरिएबलहरूको कोफिसिएन्ट। यहाँनिर एक्स को कोफिसिएन्ट यहाँनिर कति? ए। एक्स स्क्वायरको कोफिसिएन्ट कति? बी। र यो एक्स को कोफिसिएन्ट कति? यहाँनिर यो सी। त्यसपछि यहाँनिर यो कन्स्टेन्ट के लेख्नुहोस्? डी हो। त्यसलाई यसरी लेख्नुहोस् है। यो फर्स्ट स्टेप जुन हुन्छ नि, फर्स्ट स्टेप, यसलाई जस्ताको त्यस्तै के गर्नुहोस्? राइट गर्नुहोस्। कुनै दिक्कत छैन है। यो के र यसलाई के गर्नुहोस्? गुणन गर्नुहोस्। यानि के इन्टु ए बराबर कति? ए के। त यो के को सामने लेख्ने? बी को सामने लेख्नुहोस्। हेर्नु त, दुवैको अगाडि केही चिन्ह छैन भने के बुझ्ने? प्लस बुझ्नु होला। दुवैलाई एड गर्नुहोस्, ए के प्लस यो कति? बी। अब फेरि यो केले ए के प्लस बीमा के गर्नुहोस्? गुणन गर्नुहोस्। ए के प्लस बीमा कतिले गुणन गर्नु होला? केले। त यो केले गुणन गर्यो भने यो कति? ए के स्क्वायर प्लस केले बीमा गुणन गर्यो भने यो कति? बी के। आएको गुणनफल यो सी को सामने लेख्नु है, ए के स्क्वायर प्लस बी के। फेरि यो सबैलाई एड गरिदिनुहोस्। त्यसलाई यसरी लेख्ने, ए के स्क्वायर प्लस बी के प्लस यो कति? सी। अब फेरि यो ए के स्क्वायर प्लस बी के प्लस सीमा पुनः कतिले गुणन गर्ने? यो केले गुणन गर्नु होला। क्लियर? केले गुणन गर्यो भने, यो केले ए के स्क्वायरमा गुणन गर्यो भने ए के को पावर क्युब, यो बी केमा केले गुणन गर्यो भने बी के स्क्वायर, यो केले सीमा गुणन गर्यो भने कति? सी के। आएको गुणनफल डी को सामने लेख्नुहोस् है। यहाँनिर लेख्ने ए k cube plus b k square plus कति? सी के। सबैलाई क्रमशः के गर्नुहोस्? जोड दिनुहोस्। यहाँनिर लेख्ने ए के को power cube plus b k square plus c k plus यो कति? डी। त जुन यो मेथड जुन छ नि, यो मेथडलाई हामी कुन मेथड भन्ने गर्छौँ? सिन्थेटिक डिभिजन मेथड भनिन्छ। त्यसलाई यसरी लेख्नु होला, This method is known as synthetic है डिभिजन मेथड। यानि यसलाई हामी कुन विधि भन्ने गर्छौँ? संक्षिप्त भाग विधि। यो बिचवाला जुन छ नि, यो बिचवालाले यो कोसेन्ट यानि क्यूएफएक्स यो रिमाइन्डर हो। यो के हो? रिमाइन्डर। यो हाम्रो यो पोलिनोमियलको यो कोफिसिएन्ट हो र यो डिभिजर के हो। जुन यो मेथडबाट, जुन यो विधिबाट हामीले यो भाग गर्न सिक्यौँ, यो विधिले हामी कुन विधि भन्ने गर्छौँ? संक्षिप्त भाग विधि। यसकै कन्सेप्टले अगाडि दिएको जुन एक्सर्साइज जुन छ नि, त्यो एक्सर्साइजकै समस्याहरू हामी सजिलै के गर्न सक्छौँ? बनाउन सक्छौँ है। कुनै पनि समस्या बनाउनु भन्दा अगाडि त्यो समस्यालाई के गर्नुहोस्? बुझ्नुहोस् र त्यसपछि के गर्नुहोस्? बनाउनुहोस्। हामी सजिलै के गर्न सक्छौँ? बनाउन सक्छौँ है। बहुपदीय एफ अफ एक्स बराबर x cube minus 6 x square plus 11 x minus 6 का मूल वा शून्यहरू 1 minus 1 minus 2 2 minus 3 3 हुन् कि होइनन् परीक्षण गरी गुणनखण्डहरू पत्ता लगाउनुहुन्छ। यसको परीक्षण गर्नु छन्। यहाँनिर यो दिएको बहुपदीय हो, यसलाई मूल भन्नुहोस् अथवा शून्य भन्नुहोस्। यसको मतलब यो मान हामी यसमा के गर्छौँ? पुट गर्छौँ। एकचोटि एक्सको मान यहाँनिर कति राख्नु होला? 1 राख्नुहोस् है। त्यहाँनिर 1 को पावर यहाँनिर कति गरिदिनु? 3। फेरि यहाँनिर 1 को पावर कति गरिदिनुहोस्? 2। त्यसपछि 11 इन्टु यहाँनिर कति गर्नुहोस्? 1 माइनस यो कति भयो? 6। यसलाई क्यालकुलेसन गर्नुहोस्। 1 को पावर 3 को मतलब 1 हुन्छ। 1 को पावर 2 1, 1 ले 6 मा मल्टिप्लाई गर्यो भने यो 6, यो 11 ले 1 मा मल्टिप्लाई गर्यो भने यो कति हुन्छ नि? 11। त्यसपछि माइनस यो कति भयो? 6 भयो। यो प्लस 1 र यो प्लस 11, प्लस 1 र प्लस 11 एड गर्यो भने यो कति भइहाल्छ? प्लस 2। माइनस 6 र माइनस 6 एड गर्यो भने माइनस यो कति? 12। दुईटै मान बराबर विपरीत साइन घट्यो भने के को बराबर? 0 को बराबर। त हेर्नु त यहाँनिर एउटा मूल राख्दाखेरि यो के को बराबर आयो? 0 को बराबर आयो भने त अब त यहाँनिर हामीले प्लस 1 राख्यौँ हो कि होइन? त प्लस 1 छ भने यहाँनिर के लेख्नु होला? एक्स माइनस 1 लेख्नु होला। के लेख्नु होला? X minus 1। Plus 1 छ भने 1 राख्दाखेरि 0 हुन्छ भने यहाँनिर कति लेख्नु होला? एक्स माइनस यो कति? 1। यानि प्लस को छ भने माइनसमा, माइनस छ भने केमा लेख्नु होला? प्लसमा। त यहाँनिर लेख्ने x minus 1 is the factor of कुन? दिएको बहुपदीयको मतलब यो कति? F of x. यदि 0 पुगेन भने लेखिदिने यसको यो गुणनखण्ड हुँदैन। अब फेरि यसमा कति राख्नु होला? माइनस 1, त्यसपछि यो कति? प्लस 2, त्यसपछि माइनस 2, माइनस 3, त्यसपछि प्लस 3। त जुनबाट 0 आयो भने दिएको बहुपदीयको एउटा गुणनखण्ड हुन्छ, 0 आएन भने दिएको बहुपदीयको एउटा गुणनखण्ड हुँदैन। यानि बाँकी minus 1 plus 2 minus 2 minus 3 त्यसपछि यो प्लस 3 के गर्नुहोस्? आफै निकाल्नुहोस् र कमेन्ट गर्नुहोस् है। नेक्स्ट प्रश्न है, शून्यहरू 2 4 र 6 भएको बहुपदीय एफ अफ एक्स निकाल्नुहोस्। शून्यहरूको मतलब एक्स को मान यसरी बुझ्नु होला। यो 2 4 6 दिएको छ भने यो बहुपदीय एफ अफ एक्स निकाल्नु छ, त्यसलाई यसरी बुझ्नुहोस् है। यो एक्स माइनस यो 2 बुझ्नुहोस्, त्यसपछि एक्स माइनस यो कति बुझ्नुहोस्? 4 बुझ्नुहोस्, त्यसपछि एक्स माइनस यो कति बुझ्नुहोस्? 6 बुझ्नुहोस्। यो यसरी, यसलाई यसरी लेखिहाल्नुहोस्, किनभने यो के को बराबर हुन्छ? बहुपदीय एफ अफ एक्स, यानि यो एक्स माइनस यो कति? 2, एक्स माइनस यो 4, एक्स माइनस यो कति? 6। तिनटैलाई एक आपसमा के गर्नुहोस्? गुणन गरिदिनुहोस् है। यो एक्सले पहिला दुईटालाई गुणन गर्नुहोस्, यो एक्सले एक्स माइनस यो केमा? 4 मा, त्यसपछि यो माइनस 2 ले एक्स माइनस यो केमा? 4 मा, र यो टर्म जस्ताको त्यस्तै। एक्सले एक्सलाई गुणन गर एक्स स्क्वायर, एक्सले 4 लाई गुणन गर 4 एक्स, 2 ले एक्सलाई गुणन गर 2 एक्स, यो माइनसले माइनसमा मल्टिप्लाई गर भने यो कति? प्लस 2 ले यो 4 लाई गुणन गर भने कति हुन्छ नि? 8। एक्स माइनस यो कति भयो? 6 भयो। यसलाई क्यालकुलेसन गर्नुहोस् है। X square minus minus 4 x र माइनस 2 एक्स एड गर्यो भने यो कति? Minus 6 x plus 8, x minus यो कति भयो? 6। अब फेरि यो दुवैलाई के गर्ने? गुणन गर्नुहोस् है।
यसले यसमा गुणन गर्नुहोस् अथवा यसले यसमा गुणन गर्नुहोस्, केही पनि फरक पर्दैन। त मैले यो एक्सले यसमा है, यानि x into x square minus six x plus यो कति एट। अब यो माइनस सिक्स छ, यो फेरि माइनस, फेरि यही टर्ममा है, x square minus six x plus यो कति एट। यो एक्सले एक्स स्क्वायरमा गुणन गर्नुहोस्, एक्सको पावर क्युब, एक्सले यो सिक्समा गुणन गर्नु, सिक्स एक्समा त यो सिक्स एक्स स्क्वायर प्लस एक्सले एटमा गुणन गर्नुहोस् एट एक्स माइनस सिक्सले एक्समा गुणन गर्ने यो कति हुन्छ सिक्स एक्स स्क्वायर। यो माइनसले माइनसमा गुणन गर्नुहोस् कति हुन्छ प्लस सिक्सले यो सिक्समा गुणन गर्नुहोस् यो 36 एक्स, प्लसले यो माइनसमा गुणन गर्नुहोस् माइनस सिक्सले एटमा गुणन गर्यो भने यो कति हुन्छ 48। अब यसलाई के गर्नुहोस् क्यालकुलेसन गरेर राखिदिनुहोस्। Minus six x square minus six x square जोड दियो भने कति हुन्छ 12 x square plus eight x र यो प्लस यो 36 जोड दियो भने यो कति 8 14 44 हुन्छन् है। त्यसपछि माइनस यो कति 48। त्यही हो यसको यो बहुपदीय। यदि यसका मूल अथवा शून्य दिएको छ भने त्यसबाट हामी यसको बहुपदीय यसरी हामी के गर्न सक्छौँ निकाल्न सक्छौँ है। दुख दर्द पीडा नमानिकन के गर्नुहोस् सिक्नुहोस्। हामी सजिलै के गर्न सक्छौँ सिक्न सक्छौँ। हामीले हतारमा होइन बिस्तारै बिस्तारै यदि हामीले सिक्यो भने हामी सजिलै के गर्न सक्छौँ सिक्न सक्छौँ। कसैको दबावमा नपर्नुहोस्, आफ्नो लक्ष्यलाई केन्द्रित गर्नुहोस् र अगाडितिर के गर्नुहोस् बढ्नुहोस्। हतियारले होइन है, कलमले हामीले लडाइँ लड्नुपर्छ, जित हाम्रो निश्चित नै हुन्छ है। खण्डीकरण गर्नुहोस्, के गर्नु छन् खण्डीकरण है। X cube plus six x square plus 11 x plus सिक्सको के गर्नु छन् खण्डीकरण गर्नु छन्। सिम्पल कन्सेप्ट बुझ्नुहोस्। हामी यो six x square plus 11 x plus यो सिक्स यानि पावर टू वाला खण्डीकरण हामी कक्षा 8 मै सिकिसकेका छौँ, 9 मै सिकिसकेका छौँ। अब यहाँनिर कति दिएको छन् पावर 3 दिएको हुन्छन्, पावर 4 दिएको हुन्छ भने त्यो कन्डिसनमा निकाल्ने कसरी? त यहाँनिर हेर्नुहोस् यो कन्स्टेन्ट टर्म दिएको हुन्छ नि, यो कन्स्टेन्ट टर्मको पोसिबल फ्याक्टर निकाल्नु होला अथवा पोसिबल रेसनल फ्याक्टर निकाल्नुहोस्। यसको सम्भाव्य अनुपातिक गुणनखण्डहरू के के रहेका छन्, यानि 6मा भाग जाने सङ्ख्याहरू यानि निशेष भाग जाने सङ्ख्याहरू कुन कुन रहेका छन् त यसको निकाल्नुहोस्। कि त प्लस माइनस 1 ले यसमा भाग लाग्छन्, कि त प्लस माइनस 2 ले भाग लाग्छन्, कि त प्लस माइनस 3 ले भाग लाग्छन्, कि त प्लस माइनस के ले भाग लाग्छन् 6 ले भाग लाग्छन्। यो बाहेक अर्को सङ्ख्याले निशेष भाग यसमा लाग्न सक्दैन है। अब यहाँनिर यसलाई के गर्नुहोस्, यो फङ्सन एफ अफ एक्स को मतलब यो polynomial of x, x cube plus six x square plus 11 x plus यो कति 6 भयो। अब यसबाट यो plus minus 1 plus minus 2 plus minus 3 र प्लस माइनस 6 बाट कुनै एउटा भ्यालु यसमा के गर्नुहोस् पुट गर्नुहोस्। पुट गर्यो भने त्यो के को बराबर आउनु पर्यो, के को बराबर 0 को बराबर। त्यसमा हामी माइनस 1 पुट गर्दैछौँ, के पुट गर्दैछौँ माइनस यो कति 1। त यहाँनिर एक्स को ठाउँमा यहाँनिर माइनस 1 राख्नुहोस्, यसको पावर यहाँनिर के गर्नुहोस् 3, 6 इन्टु माइनस 1 को पावर यो 2, 11 इन्टु माइनस यो कति 1 प्लस यो कति भयो 6। अब यसलाई क्यालकुलेसन गर्नुहोस्। माइनस 1 को पावर 3 छ भने यहाँनिर यो कति हुन्छ माइनस 1, यानि माइनस 1 लाई 3 टाइम्स मल्टिप्लाई गर्यो भने यो माइनस 1 हुन्छ। प्लस माइनस 1 को पावर 2 छ त यो माइनस केमा कन्भर्ट हुन्छ प्लसमा, किनभने यो इभेन नम्बर हो है, त यो 1 हुन्छ। 1 ले यो 6 मा मल्टिप्लाई गर्यो भने यो कति 6, यो प्लस र यो माइनस मल्टिप्लाई गर्यो भने यो कति माइनस 11 ले 1 मा मल्टिप्लाई गर्नुहोस् यो कति हुन्छ 11, त्यसपछि यो प्लस यो कति 6, यो माइनस 1 र माइनस 11 लाई के गर्नुहोस् एड गर्नुहोस्, यो माइनस कति भइहाल्छ 12, यो प्लस 6 र यो प्लस 6 लाई एड गर्यो भने यो कति प्लस 12, घटाइदियो भने यसको भ्यालु कति हुन्छ 0 हुन्छ। अब यसबाट हामीले के बुझ्नु पर्यो कि यो दिएको जुन बहुपदीयको जुन हुन्छ नि एउटा गुणनखण्ड कति हुन्छ कति, यहाँ माइनसमा छ भने हामीले एक्स प्लस कति बुझ्ने 1 बुझ्नु पर्यो। त बाँकी त हामीले निकाल्नु पर्यो। त यहाँ हेर्नुहोस् अब हामी सिन्थेटिक डिभिजनबाट, यहाँनिर कुन डिभिजनबाट सिन्थेटिक डिभिजनबाट यो माइनस 1 ले यसमा के गर्नुहोस् भाग गर्नुहोस् कसमा यो बहुपदीयमा। त गर्ने कसरी त एक्स क्युबको कोएफिसिएन्टको रूपमा यहाँनिर हेर्नुहोस् त केही छ छैन भने यहाँनिर कति लेख्ने 1 लेख्नुहोस्। त्यसपछि एक्स स्क्वायरको कोएफिसिएन्ट यहाँनिर कति 6, एक्सको कोएफिसिएन्ट यो कति 11, त्यस पछाडि यहाँनिर कति लेख्नुहोस् यो 6 लेख्नुहोस्। यहाँनिर 1 लाई जस्ता त्यस्तै राइट गर्नुहोस्। क्लियर? माइनस 1 ले 1 मा गुणन गर्नुहोस् त माइनस 1 ले 1 मा गुणन गर्यो भने यो कति आउँछ माइनस 1 आएको गुणनफल प्लस 6 को सामनेमा लेख्नुहोस्। प्लस 6 बाट माइनस 1 घटाइदियो भने यहाँनिर कति बाँकी रहन्छन् प्लस 5। यो माइनस 1 ले यो प्लस 5 मा मल्टिप्लाई गर्नुहोस् माइनस 5 आउँछ। त माइनस 5 कसको अगाडि लेख्ने माइनस यो प्लस 11 को, प्लस 11 बाट माइनस 5 घटाइदियो भने माइनस यो कति ए प्लस कति 6 हुन्छ नै।
माइनस वानले यो प्लस सिक्समा मल्टिप्लाई गर्यो भने यहाँनिर माइनस यो कति? सिक्स। यहाँनिर हेर्नु त, घटाइदियो भने यो कति आयो? जिरो आयो। त यहाँनिर हेर्नुहोस् त, यो त माइनस वान राख्दाखेरि यसको यो रिमाइन्डर कति आएको छ? जिरो आएको छ। त यहाँनिर यो माइनस वान छ भने यहाँनिर कति लेख्नु होला? एक्स प्लस कति? वान लेख्नु होला। यसमा कुन भेरिएबल समावेश गरिएको हो? एक्स। त यो माइनसमा छ भने यहाँनिर केमा लेख्नु होला? प्लसमा हुन्छ भने यो केमा लेख्ने? माइनसमा। अब यो हो क्युएफ एक्स है। त अब यसको भन्दा यसको डिग्री एउटा के हुन्छन्? भागफलको डिग्री के हुन्छ? कम हुन्छ। त यहाँनिर थ्री दिएको छ भने यो थ्रीबाट वान घटाउनुहोस्। थ्रीबाट वान घटायो भने यो कति? टू। त यो त भेरिएबल एक्स यसमा समावेश छ, एक्स लेख्नुहोस्। त यो एक्सको पावर क्युब थियो भने यहाँनिर एक्सको पावर कति गर्नु होला? टू गर्नु होला है। अब यहाँनिर वान छ भने यहाँनिर केही यसको कोफिसियन्टको रूपमा बाँकी रहेन भने वान बुझ्नु होला। यसको अगाडि प्लस माइनस लिनु होला, यसको नलिनु होला। यहाँनिर यो प्लस लिनुहोस्, त्यसपछि यहाँनिर यो फाइभ लेख्नुहोस्। अब एक्सको पावर टू छ भने यो घट्यो भने एउटा पावर एक्सको पावर यो कति हुन्छन्? वान हुन्छन्। त्यसपछि यो प्लस यो कति? सिक्स। अब यो एक्सको पावर वान छ भने यहाँनिर कन्स्टेन्ट टर्म बाँकी हाम्रो कति बस्छन्? यो सिक्स बन्छ। अब यसलाई के गर्नुहोस्? 9 क्लासको जस्तो, 8 क्लासको जस्तो यसलाई के गर्नुहोस्? खण्डीकरण गरिदिनुहोस् है, दुख पीडा नमानिकन। एक्स प्लस कति हुने भयो? वान हुने भयो। अब यो 3 दुना 3 र 2 जोड्यो भने कति हुन्छन्? 5 हुन्छन् है। त्यसलाई यसरी लेख्नुहोस्, x square plus three x plus यो कति? टू एक्स प्लस यो कति भयो? सिक्स भयो है। एक्स प्लस यो वान भयो, यहाँबाट एक्स कमन झिक्नुहोस्, बाँकी एक्स यो प्लस कति? थ्री। यहाँबाट प्लस टू कमन झिकिदिनुहोस् एक्स, यो टूले यसमा डिभाइड गर्नुहोस्, टू थ्री जा सिक्स। अब यहाँनिर लेख्ने एक्स प्लस वान, त्यसपछि यहाँनिर हेर्नु त x plus three, x plus three common छ नि, यहाँनिर एक्स प्लस कति लेख्नुहोस्? थ्री। त्यसपछि बाँकी यो एक्स प्लस यो कति? टू। यही हो यसको खण्डीकरण। क्लियर छन्? यही प्रोसेसलाई हामी नेक्स्ट प्रोसेस अनुसार पनि हामी यसलाई के गर्न सक्छौँ? बनाउन सक्छौँ। बनाउने कसरी? त यहाँनिर हेर्नुहोस्, यसलाई यसरी लेख्नुहोस् पहिला, x cube plus six x square plus 11 x plus यो कति? सिक्स। अघि हामीले यसमा कति राख्दाखेरि यो जिरो आएको थियो? माइनस वान। त मैले भनेको थिएँ माइनस वान छ भने यसको एउटा गुणनखण्ड कति हुन्छन्? एक्स प्लस वान। कति हुन्छन्? X plus one. यसको मतलब अब यसमा माइनस थ्री राख्यो भने पनि जिरोको बराबर आउँछन्, माइनस टू राख्यो भने पनि यो के को बराबर आउँछन्? जिरोको बराबर आउँछन्। त अघि त हामी यहाँनिर माइनस वान राखेका छौँ, त माइनस वानको मतलब यसको एउटा गुणनखण्ड कति हुने भयो? एक्स प्लस यो कति? वान। त चारवटा टर्म दिएको हुन्छ भने यो फर्स्ट र लास्टलाई के गर्नु? छोड्नुहोस्। फर्स्ट र लास्टलाई के गर्ने? छोड्ने। बिचको यो दुईवटा टर्मलाई यानि सिक्स एक्स स्क्वायरलाई पनि दुईवटा टर्ममा कन्भर्ट गर्नु होला र इलेभेन एक्सलाई पनि कतिवटा टर्ममा कन्भर्ट गर्ने? दुईटा टर्ममा। र सबैबाट कति साझा कमन आउनु पर्यो? एक्स प्लस कति? वान आउनु पर्यो। किनभने यहाँनिर हामीले कति राखेका छौँ? माइनस वान छ भने यसको एउटा गुणनखण्ड कति? X plus one. त यसलाई यसरी लेख्नुहोस् है, एक्सको पावर क्युब। त यसको मतलब यो सिक्स एक्स स्क्वायरलाई दुईटा टर्ममा कन्भर्ट गर्नु। त यो एक्स क्युब छ भने यहाँनिर हेर्नु त एक्स स्क्वायर हामी लेख्न सक्छौँ। यहाँबाट यदि एक्स क्युब हामीले कमन झिक्यो भने यहाँनिर हेर्नुहोस् त, ए एक्स क्युब भन्दैछु, एक्स स्क्वायर कमन झिक्यो भने यहाँनिर बाँकी एक्स प्लस यो कति? वान। हरेक टर्मबाट यहाँनिर कति आउनु पर्यो कमन? यसको एक्स प्लस वान आउनु पर्यो। यहाँनिर हेर्नु त यो सिक्स एक्स स्क्वायरबाट यहाँनिर हामीले कति लेखिसक्यो? X square. अब यो प्लस एक्स स्क्वायरमा कति एड गर्यो भने यो सिक्स एक्स स्क्वायरको बराबर हुन्छ? Five x square. त्यहाँनिर कति लेख्नुहोस्? Five x square. अब यहाँबाट पनि यसको जुन हामी जोडी बनाउँछौँ नि, त यहाँबाट कमन कति आउनु पर्यो? एक्स प्लस कति? वान। त यहाँनिर फाइभ एक्स स्क्वायर छ भने यहाँनिर हामी कति बुझ्नु पर्यो? Plus five x. त यहाँनिर हेर्नु त यहाँबाट यो फाइभ एक्स कमन झिक्नुहोस् त, यहाँनिर बाँकी एक्स, यो फाइभ एक्स त बाहिर छ, यहाँनिर कति हुने भयो? वान। त हेर्नुहोस् यो सिक्स एक्स स्क्वायरलाई त दुई ठाउँमा हामीले ब्रेक गरिसक्यो। अब इलेभेन एक्सबाट बाँकी यहाँनिर कति आइसक्यो? इलेभेन एक्सबाट यहाँनिर कति आइसकेको छ? Five x. बाँकी टर्म यानि फाइभ एक्समा कति एड गर्यो भने यो इलेभेन एक्सको बराबर हुन्छ। त बाँकी टर्म यहाँनिर कति हो? सिक्स एक्स प्लस यो सिक्सलाई जस्ताको त्यस्तै राख्नु होला। फर्स्ट र लास्टलाई जस्ताको त्यस्तै राख्नुहोस्। यो सिक्स एक्स स्क्वायरलाई दुईटा टर्ममा ब्रेक गर्नु होला र यो इलेभेन एक्सलाई कतिवटा टर्ममा ब्रेक गर्ने? दुईवटा टर्ममा। यहाँबाट कति कमन झिक्ने फेरि? यो सिक्स। यहाँ एक्स, यहाँ केही बाँकी छैन भने यो कति हुन्छ? वान। हेर्नु सबै ठाउँबाट x plus one, x plus one, x plus one हामीले निकाल्यो। यहाँनिर लेख्नुहोस् यो एक्स प्लस यो कति? वान। बाँकी लेख्नुहोस् एक्स स्क्वायर यो प्लस फाइभ एक्स प्लस यो कति? सिक्स। अघि हामी यति निकालेको होइन? यहाँनिर हेर्नुहोस् त, अब अघिकै जस्तै यहाँबाट के गर्नुहोस्? गरिदिनुहोस्, फेरि यसलाई खण्डीकरण गरिदिनुहोस्। अब सिम्पल भयो।
X square plus 3 एक्समा 2 x add गरिदियो भने कतिको बराबर? 5 एक्सको बराबर। र यो प्लस 6 जस्ता त्यस्तै है। एक्स प्लस 1, यहाँबाट कति कमन झिक्ने? एक्स। त एक्स प्लस यहाँनिर यो 3, यहाँबाट 2 कमन झिकिदिनुहोस्, यहाँनिर 2 3 जा 6। एक्स प्लस यो कति भयो? 1 भयो। यो एक्स प्लस 3 छन्, दुईटा एउटा लेख्नुहोस्, बाँकी यो एक्स प्लस यो कति? 2। यसको एन्सर यही हो। जुन मन पर्छ त्यो के गर्नुहोस्? बनाउनुहोस्। जुन सजिलो लाग्छ के गर्नुहोस्? बनाउनुहोस्। तर बनाउनुहोस्, म त भन्छु दुइटैलाई के गर्नुहोस्? प्र्याक्टिस गर्नुहोस्, त्यसपछि के गर्नुहोस्? राम्रो गर्नुहोस्। विचार र विमर्श दुईटी कुरोलाई के गर्नुहोस्? बुझ्नुहोस् र त्यसपछि के गर्नुहोस्? अगाडि बढ्नुहोस्। हामी अगाडि बढेर धेरै राम्रो गर्न सक्छौँ है। यहाँनिर के गर्नु छन्? खण्डीकरण गर्नु छन् है। गर्ने कसरी? त्यसको पहिला यो स्टेप बुझ्नुहोस् है। पहिला यो दुवैलाई एक आपसमा के गर्ने? गुणन गर्ने है। यो एक्सले x square minus 11 x plus यो कति? 48 प्लस 2ले यसैमा के गर्नुहोस्? मल्टिप्लाई गर्नुहोस् है। माइनस यो कति हुने भयो? 120। एक्सले यसमा गुणन गरिदिनुहोस्। एक्सको पावर यो कति? यो एक्सले 11 एक्समा 11 एक्स स्क्वायर प्लस एक्सले 48मा 48, 2ले एक्स स्क्वायरमा 2 x square plus minus minus 11 दुना 2ले 48मा गुणन गर्यो भने 96, माइनस यो कति भयो? 120 है। एक्स क्युब है, माइनस 11 एक्स स्क्वायर प्लस यहाँनिर कति दिएको छन्? 2 एक्स स्क्वायर। जात मिलेको छन् तर विपरीत साइन हो। यसलाई के गर्ने? जोड घटाउ गर्ने है। त माइनस 11 एक्स स्क्वायरबाट प्लस 2 एक्स स्क्वायर घटाइदियो भने यसको भ्यालु कति? Minus 9 x square plus 48 एक्सबाट minus 22 x घटाउनुहोस्। त यहाँनिर प्लस लेख्नु होला, किनभने प्लसको साइन के छन्? बढी छन् है। कति हुन्छन्? 26 एक्स। त्यसपछि प्लस 96बाट माइनस 120 घटाइदिनुहोस्। प्लस 96बाट माइनस 120 घटाइदियो भने माइनस कति? 24। अब यति भइसकेपछि यहाँनिर हेर्नु त कन्स्टेन्ट टर्म कुन हो? 24 हो। 24को सम्भावित गुणनखण्डहरू के गर्नुहोस्? निकाल्नुहोस्। अनि यसको फ्याक्टर निकाल्नु होला, पोसेबल फ्याक्टर, सम्भाव्य गुणनखण्ड, पोसेबल फ्याक्टर्स अफ 24। यसको मतलब यहाँनिर के बुझ्नु होला कि 24मा निशेष भाग जाने सङ्ख्याहरू कुन कुन रहेका छन्। कि त यो प्लस माइनस 1ले भाग लाग्न सक्छन्, कि त प्लस माइनस यो कतिले? 2ले, कि त प्लस माइनस 3ले, कि त प्लस माइनस 4ले, कि त प्लस माइनस 6ले, कि त प्लस माइनस 8ले, कि त प्लस माइनस 12ले, कि त प्लस माइनस 24ले। अब यहाँबाट कुनै एउटा के गर्नुहोस्? मूल पत्ता लगाउनुहोस्। जुन यो मान यसमा हामी राख्छौँ यसलाई यसरी लेखिदिनु होला है। यो फङ्सन एफ अफ एक्स को बराबर x cube minus 9 x square plus 26 x minus यो कति? 24 हो। अब यसबाट कुन एउटा सङ्ख्या यानि प्लस माइनस 1 कि प्लस 1 राख्ने हो कि माइनस 1 राख्ने हो कि प्लस 2 राख्ने हो कि माइनस 2 राख्ने हो कि प्लस 3 राख्ने हो कि माइनस 3 राख्ने हो, जुन के को बराबर? 0 को बराबर हुन सक्छन्। त्यहाँनिर कति राख्नु पर्यो? यहाँनिर कति राख्ने? प्लस 2 राख त। प्लस 2 राखिदियो भने यहाँनिर कति लेख्ने? 2 को पावर यो 3, 9 इन्टु 2 को पावर यो 2 प्लस 26 इन्टु 2 माइनस यो कति हुने भयो? 24। त 2 को पावर 3 गऱ्यो भने यो कति? 8, यो 2 2 जा 4, 4मा 9ले मल्टिप्लाई गर्नुहोस् यो कति हुन्छ? 36। त्यसपछि यो 26 र यो 2लाई मल्टिप्लाई गर्नुहोस् यो कति हुन्छ? 52। अब माइनस यो कति भयो? 24 भयो। अब यो प्लस 8 र यो प्लस 52लाई के गर्नुहोस्? एड गर्नुहोस्, यो कति भयो? 60 भयो। माइनस 36 र माइनस 24लाई एड गरिदियो भने यो कति हुन्छ? माइनस यो कति? 60 भयो। अब यहाँनिर हेर्नु त एक्सको ठाउँमा हामी यहाँनिर कति पुट गरेको थियो? प्लस 2। त यसको ठाउँमा यो प्लस 2 इक्वल टु यो कति भयो? 0। यानि दिएको बहुपदीयको एउटा गुणनखण्ड हामी यहाँनिर कति बुझ्नु पर्यो? यानि एउटा मूल यहाँनिर के बुझ्नुहोस्? 2 बुझ्नुहोस्। 2 राख्दाखेरि यो मान के को बराबर आयो? 0। अब यो सिन्थेटिक डिभिजनबाट, कुन डिभिजनबाट? सिन्थेटिक डिभिजनबाट यसको क्युएफ एक्स के गर्नुहोस्? पहिला पत्ता लगाउनुहोस्। त लगाउने कसरी? यो 2ले है। सिन्थेटिक डिभिजनको रुल अनुसार है, एक्स क्युबको कोएफिसिएन्ट यहाँनिर कति लेख्ने? 1। एक्स स्क्वायरको कोएफिसिएन्ट कति? -9। एक्सको कोएफिसिएन्ट कति? 24। त्यसपछि यहाँनिर के लेख्नुहोस्? माइनस यो कति? 24। 1लाई जस्ताको त्यस्तै के गर्नुहोस्? राइट गर्नुहोस्। कुनै दर्द बेदर्दीको दर्द हुँदैन है। दुईले एकमा के गर्नुहोस्? मल्टिप्लाई गर्नुहोस्। त दुईले एकमा मल्टिप्लाई गर्यो भने कति आउँछन्? 2। आएको गुणनफल -9 को सामने लेख्नुहोस्। -9बाट +2 घटाइदिनुहोस्, माइनस यो कति? 7। यो 2 र यो -7लाई मल्टिप्लाई गर्ने है। त 2 र -7लाई मल्टिप्लाई गर्यो भने कति? -14। यहाँनिर कति लेख्नुहोस्? -14 लेख्नुहोस्, घटाइदिनुहोस् है। यहाँनिर कति हुन्छ? 12 हुन्छ। अब यो 2 र यो 12लाई मल्टिप्लाई गर्नुहोस्। 2 र यो 12लाई मल्टिप्लाई गर्यो भने यो कति? 24। यो कति भयो? घटाइदियो भने 0। अब यो भ्यालु के को बराबर हामी निकाल्छौँ? क्युएफ एक्स हो। त्यहाँनिर हेर्नुहोस् त, दिएको बहुपदीयको एउटा मूल त यो 2 हो। त यहाँनिर यो +2मा छ भने यसको एउटा गुणनखण्ड हामी कति बुझ्छौँ? एक्स माइनस यो कति? 2। यसमा भेरिएबलको रूपमा के समावेश गरिएको छ? एक्स। त्यसकारण यहाँनिर लेख्नुहोस्, यो प्लस छ भने एक्स माइनस यो कति? 2। बाँकी टर्मलाई यसरी लेख्नुहोस्। यहाँनिर एक्स क्युब छन् त यसको एउटा पावर घट्दो क्रममा लेख्नुहोस्। त यहाँनिर कति लेख्नु होला? X square. यहाँनिर यो 1 को मतलब यो भयो, प्लस माइनस यसको लेख्नुहोस् माइनस। अब यो एक्स को पावर 2 छ भने यहाँनिर यो कति लेख्नु होला? 7 एक्स को पावर 1। अब प्लस यो 12 जस्ताको त्यस्तै। कुनै दुख तकलिफ छ, कुनै दर्द छ भने लाइक, कमेन्ट, सेयर र मेरो युट्युब च्यानल आरपी रमेशलाई सब्सक्राइब गर्नुहोस्। अब यो 8 क्लास र 9 क्लासको जस्तो यसको के गर्नुहोस्? फर्स्ट इन्टु लास्ट यानि फ्याक्टराइजेसन गरिदिनुहोस्। 4 तिहाई यानि -4x minus यो कति? 3x plus कति भयो? 12 हो। एक्स माइनस यो कति भयो? 2 भयो। यहाँबाट कति कमन झिक्ने? एक्स। त एक्स माइनस यो कति भयो? 4। माइनस यहाँबाट 3 कमन झिक्दिनुहोस् त 3 4 जाई यो कति भयो? 12 भयो है। एक्स माइनस यो कति? 2। एक्स माइनस कति भयो? 4। एक्स माइनस यो कति? 3। यसको एन्सर यही हो। हेर्नुहोस् कति सिम्पल रहेको छ है। कन्सेप्ट हामीले के गर्नु पर्यो? बुझ्दै जानु पर्यो। त्यो कन्सेप्ट बुझ्यो भने हामी सिम्पलै के गर्न सक्छौँ? बनाउन सक्छौँ। सोच विचारले कुनै कदम अगाडि बढाउनुहोस्, हामी धेरै राम्रो गर्न सक्छौँ। जित त्यही व्यक्तिको हुन्छन् जसले के गरेको हुन्छन्? मेहनत गरेको हुन्छन्, लगनशीलता साथ, कसैको बहकावामा नपरेर आफ्नो लक्ष्यनिर त्यसले के गरेको हुन्छन्? केन्द्रित गरेको हुन्छन्। त्यसले जीवनमा जहिले पनि नै के गर्ने गर्छन्? सफलता हासिल गर्ने गर्छन् है। हल गर्नुहोस्, यानि एक्स को मान पत्ता लगाउनुहोस्। X cube minus 3 x square minus 10 x plus 24 बराबर यो कति दिएको छन्? 0 दिएको छन्। यहाँबाट एक्स को मान के गर्नु छन्? पत्ता लगाउनु छन्। यो कन्स्टेन्ट भ्यालु यानि 24 को पोसिबल फ्याक्टर्स निकाल्नु, यानि 24 मा निशेष भाग जाने संख्याहरू कुन कुन रहेका छन्? कि त यो प्लस माइनस 1 ले भाग लाग्न सक्छन्, कि त प्लस माइनस 2 ले, कि त प्लस माइनस 3 ले, कि त प्लस माइनस 4 ले, कि त प्लस माइनस 6 ले, कि त प्लस माइनस 8 ले, कि त प्लस माइनस 12 ले, कि त प्लस माइनस यो 24 ले। अब यति भइसकेपछि यसलाई यसरी पहिला राइट गर्नुहोस् है। यसलाई x cube minus 3 x square minus 10 x plus यो कति? 24। अब यसबाट यो पोसिबल फ्याक्टर्सबाट कुन एउटा फ्याक्टर यसमा राख्यो भने यो 0 को बराबर हुन सक्छ। यहाँनिर हामीले कति पुट गरिदिनुहोस्? 2 पुट गर्नु। कति? प्लस 2 है। 3 इन्टु 2 को पावर यहाँनिर के गर्नुहोस्? 2 गर्नुहोस्। माइनस 10 इन्टु यो कति गर्नुहोस्? 2 प्लस यो कति भयो? 24 भयो है। 2 को पावर 3 मिन्स 8। यो 2 को पावर 2 को मतलब 4, 4 ले यो 3 मा मल्टिप्लाई गर्नुहोस्, यहाँनिर यो 12, यो 10 र यो 2 लाई मल्टिप्लाई गर्नुहोस् 20 प्लस यो 24, 8 र यो 24 लाई के गर्नुहोस्? एड गर्नुहोस्, कति हुन्छन्? 32। माइनस 12 र माइनस 20 लाई एड गर्यो भने यो कति हुन्छ? माइनस 32। अब दुईटैलाई घटाइदियो भने कति? 0। हामी कति राख्दाखेरि यो 0 भयो? 2। इक्वल टु यो कति भयो? 0। अब यति भइसकेपछि यहाँबाट सिन्थेटिक डिभिजनको अनुसार, सिन्थेटिक डिभिजनबाट है, यो 2ले है, यो 2ले के गर्नुहोस्? सिन्थेटिक डिभिजनबाट क्युएफ एक्स के गर्नुहोस्? पत्ता लगाउनु। त लगाउने कसरी? यहाँनिर हेर्नु त, एक्स को कोएफिसिएन्ट केही छैन भने यहाँनिर कति लेख्ने? 1। यो एक्स स्क्वायरको कोएफिसिएन्ट यहाँनिर यो कति? माइनस 3। यो एक्स को कोएफिसिएन्ट यो माइनस यो कति? 10। त्यसपछि यो कति? 24। यो सिन्थेटिक डिभिजनको अनुसार यो फर्स्ट नम्बरको जुन यो भ्यालु जुन छ नि, यसलाई जस्ताको त्यस्तै राइट गर्नुहोस्। 2 र 1 लाई गुणन गर्नुहोस्। 2 र 1 लाई गुणन गर्यो भने कति? 2। आएको गुणनफल माइनस 3 को अगाडि लेख्नुहोस्। माइनस 3बाट प्लस 2 घटाइदियो भने यो माइनस कति हुन्छ? 1। यो 2 र यो माइनस 1 लाई मल्टिप्लाई गर्नुहोस्। त 2 र माइनस 1 लाई मल्टिप्लाई गर्यो भने माइनस यो कति? 2। ए दुईटैलाई एड गर्नुहोस्, यो माइनस कति हुन्छ? 12। यो 2 र यो माइनस 12 लाई मल्टिप्लाई गर्ने है। त 2 र यो माइनस 12 लाई मल्टिप्लाई गर्यो भने माइनस यो कति? 24। अब दुईटै घट्यो भने यो के को बराबर? 0 को बराबर। यसलाई यसरी लेख्नुहोस्, यो क्युएफ एक्स। हेर्नुहोस् त, यहाँनिर हेर्नु त, यो 2 राख्दाखेरि यो कति आयो? र यहाँनिर दिएको बहुपदीयको त एउटा गुणनखण्ड हामी यहाँनिर कति लेख्न सक्छौँ? यो प्लसमा छ भने यहाँनिर केमा लेख्नुहोस्? माइनसमा। एक्स माइनस यो कति? 2। बाँकी यो टर्म। अब हेर्नु त, यसको यो पावर यो कति हो? एक्सको पावर यो कति छ? 3 छ। त यहाँनिर कति लेख्ने? एक्सको पावर यो कति? 2। अब प्लस माइनस यसको लेख्नुहोस् माइनस। अब एक्सको पावर 2 पछि यहाँनिर कति लेख्नुहोस्? एक्सको पावर 1, त्यसपछि माइनस यो कति? 12 लेख्नुहोस्। यसरी भयो। अब यसको के गर्नुहोस्? 8 र 9 कक्षामा पढेको जस्तो यसको के गरिहाल्नुहोस्? खण्डीकरण गरिहाल्नुहोस्। त एक्स माइनस यो कति भयो? 2 भयो। एक्स स्क्वायर माइनस 4 3 जा 12, र यो माइनस 4 एक्सबाट प्लस 3 एक्स घटाइदियो भने माइनस एक्सको बराबर, र यो माइनस यो कति भयो? 12 भयो है। एक्स माइनस यो कति भयो? 2 भयो। यहाँबाट एक्स कमन झिक्नुहोस्, एक्स माइनस यो कति भयो? 4, प्लस यहाँनिर यो 3 कमन झिकिदिनुहोस्, माइनस 3ले यसमा डिभाइड गर्नुहोस्, यो 4 भयो है। एक्स माइनस यो कति भयो? 2 भयो। हेर्नु त, यो दुईटा मिलेको छ, एउटा लेख्नुहोस् एक्स माइनस 4, त्यसपछि बाँकी यो एक्स प्लस यो कति? 3। अब यति गरिसकेपछि now polynomial इक्वेसनको अनुसार एफ अफ एक्स बराबर यो कति हुनु पर्यो? 0 हुनु पर्यो। त एफ अफ एक्स को मतलब यही न हो, यसकै नै हामी सम्भाव्य गुणनखण्ड हामी यो निकालेको होइन, यानि गुणनखण्डहरू फ्याक्टर x minus 2, x minus 4 र एक्स प्लस यो कति? 3। त यसलाई यसरी लेख्नुहोस् है, एक्स माइनस यो 2, एक्स माइनस यो 4, एक्स प्लस यो कति? 3। अब इक्वल टु यहाँनिर के लेख्नु होला? 0 लेख्नु होला। अब यो सबै गुणनखण्ड के को बराबर? 0 को बराबर। त्यसलाई यसरी लेख्नुहोस्, एक्स माइनस 2 बराबर 0, साइड चेन्ज गरिदिनुहोस्, एक्स बराबर यो कति भयो? 2 भयो। X minus 4 equal to 0, side change गरिदिनुहोस्, माइनस छ भने यो प्लस, एक्स प्लस 3 बराबर 0, एक्स इक्वल टु यो कति भयो? माइनस 3 भयो। हेन्स एक्स बराबर 2 4, यो माइनस कति? 3। यो यसरी हल गर्ने तरिका है। हेर्नुहोस् कति सिम्पल रहेको छ है। प्रोसेस बुझ्यो भने हामी सजिलै के गर्न सक्छौँ? बनाउन सक्छौँ है। आफ्नो जीवनमा हामीले जहिले पनि पोजिटिभ सोच बनाउनुहोस् र त्यो पोजिटिभ सोच अनुसार हामी के गर्नुहोस्? अगाडि बढ्नुहोस्। कसैले केही गर्न सक्दैन है। हल गर्नु छन् है, यानि एक्सको मान के गर्नु छन्? पत्ता लगाउनु छन्। त पहिला यसलाई के गर्नु होला? यो दुवैलाई एक आपसमा के गर्ने? गुणन गर्ने है। यसलाई यसरी है, यो एक्सले 3 x square minus 10 x plus कति? 2। त्यसपछि यो माइनस 3ले पुनः यो 3 x square minus 10 x plus 2 equal to यो कति भयो? 10। यसलाई मल्टिप्लाई गर्नुहोस् है। मल्टिप्लाई गर्यो भने 3 एक्सको पावर क्युब, यो एक्सले यसमा मल्टिप्लाई गर्नुहोस्, 10 एक्स स्क्वायर प्लस एक्सले 2मा मल्टिप्लाई गर्नुहोस् 2 एक्स, 3ले यो 3 एक्स स्क्वायरमा गुणन गरिदियो भने 9 एक्स स्क्वायर, यो माइनसले माइनसमा मल्टिप्लाई गर्नुहोस् प्लस, 3ले यो 10मा मल्टिप्लाई गर्नुहोस्, यो कति भयो? 30 एक्स, माइनस र यो प्लस माइनस 3ले 2मा गुणन गर्नुहोस् 6 भयो, र यो प्लस 10लाई साइड चेन्ज गर्नुहोस् माइनस 10 इक्वल टु यो कति भयो? 0 भयो है। 3 x cube minus 10 x square minus 9 x square add गर्यो भने यो कति भइहाल्छ? Minus 19 x square plus 2 x र प्लस 30 एक्स, यहाँनिर यो कति हुन्छ? 32 एक्स, माइनस 6 र माइनस 10 एड गरिदियो भने माइनस यो कति भयो? 16 इक्वल टु यो कति? 0 भयो। यसलाई अब यहाँनिर हेर्नुहोस्, यो त कन्स्टेन्ट टर्म हो, यसको के गर्नुहोस्? पोसिबल फ्याक्टर्स निकाल्नुहोस्। के निकाल्ने यसको? Possible factors. Possible factors of यो कति? 16, यानि 16 मा निशेष भाग जाने संख्याहरू है, plus minus 1, plus minus 2, plus minus 3। हो, 3ले भाग लाग्छ? लाग्दैन, यो 70% भयो है। प्लस माइनस यो कति? 8, र यो प्लस माइनस यो कति?
अब यस मध्येबाट है, यहाँनिर यसलाई यसरी पहिला लेख्ने, 3 x cube minus 19 x square plus 32 x minus यो कति? 16 है। यहाँनिर अब यो पोसिबल फ्याक्टर अफ यो 16 को जुन हामीले निकाल्यौँ नि, यसबाट कुन एउटा मान राखिदियो भने यो के को बराबर? 0 को बराबर। त्यसमा 1 पुट गरिदिनुहोस्। कति पुट गरिदिने? 1। कसको ठाउँमा? एक्स को ठाउँमा है। यसरी है। यहाँबाट प्लस 1 हामीले राखेको है। 32 इन्टु 1 माइनस यो कति भयो? 16। 1 को पावर क्युबको मतलब 1, 1 ले 3 मा मल्टिप्लाई गर्नुहोस् 3। 1 को पावर 2 को मतलब 1 नै हुन्छ। यो 19 मा गुणन गरिदिनुहोस्, यो 19 प्लस 32 ले 1 मा गुणन गर्नुहोस् 32 माइनस यो कति भयो? 16। 32 र 3 एड गरिदिनुहोस्, यो कति हुन्छ? 35। माइनस 19 र माइनस 16 एड गरिदियो भने यो कति भयो? 35। घटाइदिनुहोस्, F of 1 equal to यो कति भयो? 0। अब यहाँबाट है कुन विधि प्रयोग गर्ने? सिन्थेटिक डिभिजन मेथड है। यहाँनिर हेर्नुहोस् त, यो एक्स को कोएफिसिएन्ट यहाँनिर यो कति हो? 3 हो। एक्स स्क्वायर को कोएफिसिएन्ट यो कति र यो एक्स को कोएफिसिएन्ट कति? 32। त्यसपछि यहाँनिर यो कति लेख्नुहोस्? माइनस 16 है। हामी के निकाल्दैछौँ? क्युएफ एक्स। यहाँ हेर्नुहोस्, यो 3 लाई जस्ताको त्यस्तै राइट गर्नुहोस्। 1 र यो 3 लाई मल्टिप्लाई गर्यो भने कति आउँछ? 3। आएको गुणनफल माइनस 19 को सामने लेख्नुहोस्। माइनस 19बाट 3 घटाइदिनुहोस्, माइनस यो कति भयो? 16। 1 र यो माइनस 16 लाई गुणन गर्नुहोस्, यहाँनिर यो कति हुन्छ? माइनस 16। प्लस 32बाट माइनस 16 घटाइदियो भने यो कति? 16। 1 र यो 16 लाई गुणन गर्नुहोस्, यो 16 घटाइदियो भने यो कति? 0। यसलाई यसरी लेख्नुहोस् है। त दिएको यो बहुपदीयको यहाँनिर हेर्नुहोस् त, एउटा गुणनखण्ड हामी यहाँनिर कति बुझ्ने? यो प्लस 1 छ भने यहाँनिर कति लेख्नु होला? एक्स माइनस यो कति? 1। यहाँनिर 1 ले डिभाइड गर्दाखेरि यसको रिमाइन्डर यहाँनिर कति आयो? 0। त दिएको बहुपदीयको एउटा गुणनखण्डको मतलब यहाँनिर प्लस 1 छ भने लेख्ने माइनसमा, यदि माइनसमा छ भने केमा लेख्नु होला? प्लसमा। बाँकी यहाँबाट यो लेख्नु। यहाँनिर हेर्नु त, यसको पावर त क्यू न हो, यो 3 जस्ता त्यस्तै लेख्नुहोस्। एउटा पावर घट्दो क्रममा लेख्नुहोस् यहाँनिर यो 3 एक्स स्क्वायर प्लस माइनस यसको लेख्ने माइनस यो 16। अब एक्स स्क्वायर छ भने यहाँनिर एक्स लेख्नुहोस्, त्यसपछि यो प्लस यो कति? 16। अब यहाँबाट यसलाई के गर्नुहोस्? क्यालकुलेसन गर्नुहोस्। एक्स माइनस यो कति? 1। 16 तिया यो कति हुन्छ? 48। 12 चौका 48, 12मा 4 जोड दियो भने यो कतिको बराबर? 16 को बराबर। त्यसलाई यसरी लेख्ने 3 एक्स स्क्वायर माइनस यो कति? 12 एक्स माइनस 4 एक्स प्लस यो कति भयो? 16 भयो। एक्स माइनस यो कति भयो? 1 भयो है। यहाँबाट यो 3 एक्स कमन झिक्नुहोस्, एक्स माइनस यो कति हुन्छ? 4 माइनस यहाँबाट 4 कमन झिक्नुहोस्, यो प्लस माइनस यो कति? 4, 4 4 जाइ यो कति भयो? 16। एक्स माइनस यहाँनिर यो कति भयो? 1। यो एक्स माइनस 4 मिलेको छ एउटा लेख्नुहोस्, त्यसपछि यो 3 एक्स माइनस यो कति? 4। Now polynomial इक्वेसनको अनुसार f of x equal to यो कति? 0। यहाँनिर हेर्नुहोस् त, यही नै यो एफ अफ एक्स को हामीले यहाँनिर के निकालेको? गुणनखण्ड फ्याक्टर। यहाँनिर यो ठाउँमा यो के गर्नुहोस्? राइट गर्नुहोस्। X minus 1, x minus 4, 3 x minus 4 equal to यो कति भयो? 0। सबै जुन गुणनखण्ड जुन हुन्छ नि के को बराबर हुन्छ? 0 को बराबर। त्यसलाई यसरी लेख्नुहोस्, x minus 1 equal to 0, side change गरिदिने, माइनस छ भने के हुन्छ? Plus. X minus 4 equal to 0, side change गरिदिनुहोस्, एक्स बराबर यो 4, 3 x minus 4 equal to 0 है। यहाँबाट एक्स को मान निकालिदियो भने यो माइनस यता आयो भने यो के भइहाल्छ? प्लस 4 र 3 ले यसमा डिभाइड गरिदिनुहोस्। हेन्स यसरी यो हल गर्ने है। एक्स को मान 1 4 र यो 4 बाई कति? 3। यसको एन्सर यही हो। यो यसको टेक्निक्स है। मस्तमा रहनुहोस्, व्यस्तमा रहनुहोस्, जीवनमा जुनसुकै कार्य गर्नुहोस्, तर अरूलाई धोका दिने प्रयास कहिले पनि के गर्नुहोस्? नगर्नुहोस्। त्यो धोका जुन हुन्छ नि धेरै खतरनाक रिटर्निङ भएर के गरेको हुन्छन्? आएको हुन्छ है। नाच नजाने अङ्गन टेढो है। जसले आफ्नो काम आफै राम्ररी गर्न सक्दैन, अरूमाथि लगेर के गर्ने गर्छन्? थुपार्ने गर्छन् कि केही गर्नै आउँदैनन्। त्यसकारण अरूको कुरोमा के गर्नुहोस्? नपर्नुहोस्, आफ्नो कार्यक्षेत्रलाई के गर्नुहोस्? ध्यान दिनुहोस्, हामी राम्रो गर्न सक्छौँ। हल गर्नु छ है, यानि वाइ को मान यहाँबाट के गर्नु छ? निकाल्नु छ। र यो यहाँनिर हेर्नु त, यो कन्स्टेन्ट जुन छ नि, यो कन्स्टेन्ट 1 को पोसिबल फ्याक्टर कति हुन्छ? प्लस माइनस 1 ले मात्र यसमा के गर्न सक्छ? निशेष भाग लाग्न सक्छन्। त्यसलाई यसरी लेख्नुहोस्। पहिला वाइ दिएको छ भने यहाँनिर के लेख्नु होला? वाइ है। 4 वाइ को power cube minus 3 y minus यो कति? 1।
अब यहाँबाट हामीले कति पुट गरिदिनुस्? 1 पुट गरिदिनुस् है। माइनस यो कति भयो? 1 भयो। त 1 को पावर क्युबको मतलब 1 र 4 मा मल्टिप्लाई गर्नुहोस् 4, यो माइनस यो 3 ले 1 मा गुणन गर्नु 3, यो माइनस 1, यो 4 माइनस 3 र माइनस 1 एड गर्नुहोस् माइनस 4। हामी यहाँनिर कति राख्दाखेरि प्लस 1, यो कति भयो? 0। अब यहाँबाट के गर्नुहोस्, पहिला क्युएफएक्स पत्ता लगाउनुहोस्। कुन डिभिजन प्रयोग गरेर? सिन्थेटिक डिभिजन मेथड है। अन्त y को कोएफिसिएन्ट, y cube को कोएफिसिएन्ट यहाँनिर कति लेख्ने? अब यहाँनिर हेर्नु त, यसको पावर यसरी हुनु पर्यो 3 2, त्यसपछि यो कति 1, त्यसमा 2 छ छैन, यसमा यो पावर 2 इन्क्लुड गरिएको छैन भने यसलाई यसरी लेखिहाल्ने, 4y को power cube plus 0 into y square minus 3y minus 1 equal to 0। यहाँनिर हेर्नु त, अब यो y स्क्वायरको कोएफिसिएन्टको मतलब यहाँनिर यो y square दिएको छैन भने यो कन्डिसनमा के भन्नुहोस् 0, र यो y को कोएफिसिएन्ट यहाँनिर यो कति माइनस यो 3, त्यसपछि यो कन्स्टेन्ट यो कति माइनस 1। 1बाट यसलाई के गर्नु, सिन्थेटिक डिभिजन अनुसार डिभाइड गर्नुहोस्। यो 4 हुन्छन्, 1 ले 4 मा मल्टिप्लाई गर्यो भने 4, यहाँनिर आएको गुणनफल 0 को सामने 0 र 4 एड गर्नुहोस् 4, 1 र 4 लाई मल्टिप्लाई गर्यो भने यो 4, माइनस 3बाट प्लस 4 घटाउनुहोस्, यहाँनिर यो कति आउँछन् प्लस 1, 1 र 1 लाई गुणन गर्नुहोस्, यो कति आउँछन् गुणनफल 1, यो कति भयो 0 भयो। यहाँबाट यो क्युएफएक्स निकाल्नुहोस्। हेर्नु त, दिएको बहुपदीयको यहाँनिर 1 ले यो यसको रिमाइन्डर के आइरहेको छ 0, त दिएको बहुपदीयको एउटा गुणनखण्ड हामी यहाँनिर कति बुझ्ने, यहाँनिर प्लस 1 छ भने लेख्ने क्रममा हामी यहाँनिर कसरी लेख्ने, x minus यो कति 1, बाँकी टर्म लेख्नुहोस्। हेर्नु त यहाँनिर y को पावर त के हो, त यहाँनिर यो 4 जस्ता त्यस्तै लेख्नुहोस्। त y को पावर क्यू छ भने एउटा पावर के गर्नुहोस् घटाएर लेख्नुहोस्, 4y को पावर यो कति भयो 2, प्लस माइनस यसको लेख्नु होला, बाँकीमा ध्यान नदिनुहोस्, यहाँनिर ध्यान दिनुहोस्। यो प्लस, अब y को पावर 2 छ भने यो y को पावर कति 1, प्लस यो कति भयो 1। अब यहाँबाट यसलाई के गर्नुहोस् क्यालकुलेसन गर्नुहोस्, x हुँदैन है y हुन्छ है, y minus यो कति भयो 1, यसलाई फर्स्ट इन्टु लास्ट गर्नुहोस्, यो 4 हुन्छन् र 2 मा 2 एड गरिदियो भने कति 4, त 4y square plus यो कति 2y plus यो कति 2y या प्लस कति भयो 1, y minus यो कति हुने भयो 1 भयो। यहाँबाट कति कमन झिक्ने यो दुईटाबाट है, 2y common झिक्दिनुहोस् है, त 2y plus कति 1, यहाँबाट केही कमन छ छैन भने यहाँनिर 1, 2y plus कति भयो 1। हेर्नु त 2y plus 1 2y plus 1 दुईटैमा मिलेको छ, 2y plus 1 भयो, बाँकी यो 2y plus फेरि कति 1 भयो। Now polynomial इक्वेसनको अनुसार f of y बराबर यहाँनिर हामी कति लेख्छौँ 0। त f of y means हामीले यसकै नै हामीले सम्भाव्य गुणनखण्ड यसको निकालेको हो कि होइन, त यहाँनिर यो लेख्नुहोस् y minus कति 1, 2y plus कति 1 र यो 2y plus कति 1 इक्वल टु यो कति भयो 0। सबै के को बराबर लेख्ने 0 को बराबर। त्यसलाई यसरी लेख्नुहोस् y minus 1 equal to 0, side change गर्नुहोस् माइनस छ भने plus, 2y plus 1 equal to 0, यहाँबाट y को मान निकालिदियो भने माइनस 1 बाई कति 2। यहाँनिर हेर्नु त यो प्लसलाई साइड चेन्ज गरिदियो भने माइनस 2 ले डिभाइड गर्नु। त्यसै गरी similarly 2y plus 1 equal to 0, त y बराबर यो कति हुन्छ माइनस 1 बाई कति 2, हेन्स y बराबर 1 माइनस 1 बाई कति 2। यसको एन्सर यो यसको यो सिम्पल कन्सेप्ट। यसरी पावर क्युब र बिचमा यदि पावर 2 लेफ्ट दिएको छ भने त्यो कन्डिसनमा यसलाई यसरी के गर्नुहोस् बनाउनुहोस्, त्यसपछि हामी के गर्न सक्छौँ सिक्न।